नमो रत्नत्रयाय। कोन्सोक सुम्ला छाक्साल्लो। अब आजको यस श्रृङ्खलामा यो बुद्ध धर्मको चाहिँ दैनिक व्यवहारमा कसरी प्रयोग गर्ने, अर्थात् यस्तो व्यावहारिक जीवनमा बसेको मान्छेले बुद्ध धर्म अभ्यास गर्न सक्छ कि सक्दैन भन्ने बारेमा चर्चा गर्छौँ। र बुद्ध धर्म वास्तवमा एउटा व्यावहारिक धर्म हो। अब हामीले पहिले नै बताइसक्यौँ कि जसले यो संसारको मा दुःख देख्छ, दुःखको कारण देख्छ र यो कारणको निराकरण हुन सक्छ, अर्थात् निरोध हुन सक्छ र यो निरोध गर्ने मार्ग छ भन्ने बुझिसकेको व्यक्तिले व्यावहारिक जीवनमा पनि उसले बुद्धका उपदेशहरूलाई लागू गर्न सक्छ। किनभने बुद्धले बताउनु भए अनुसार उहाँले त्रिपिटकमा विभिन्न ठाउँमा उहाँले बताउनु भएको छ, मान्छेहरूले आफ्नो मात्रै बोधि अर्थात् आफ्नो मात्रै ज्ञान खोजेर हुँदैन। त्यसको लागि उसले विभिन्न चरणमा उसले अरूप्रति पनि उसले करुणावान हुनुपर्छ। भन्नु मतलब बुद्ध धर्मभित्र मैत्री, करुणा, मुदिता, उपेक्षाका कुराहरू आउँछन्। यसको मतलब के हो त भन्दाखेरि जसले यो सम्पूर्ण प्राणीहरू सुखी हुन् र सुखको कारणले युक्त हुन् भन्ने कामना गर्छ, सम्पूर्ण प्राणीहरूको दुःख हटोस् र दुःखको कारणहरू हटुन् भन्ने कामना गर्छ र अरू प्राणीहरू सुखी भएको बेलामा आफू यो अनुमोदन गर्छ र बुद्ध धर्मका सबै व्यक्तिहरूप्रति अर्थात् बुद्ध धर्म बाहेकका व्यक्तिहरूप्रति पनि समान भाव राख्छ, उपेक्षा भाव राख्छ। त्यस्तो बेलामा चाहिँ अब त्यो उपेक्षाले युक्त भएको व्यक्तिले जो पनि अभ्यास गर्न सक्ने भएको नाताले यस्तो मैत्री अभ्यास गर्न, करुणा अभ्यास गर्न, मुदिता अभ्यास गर्न र उपेक्षा अभ्यास गर्नलाई गृहस्थ जीवन अझ सरल हुन्छ। र भगवान् बुद्ध पनि अघिल्ला जन्ममा जब धेरै पहिला उहाँ चाहिँ नि जब एकजना ऋषिको रूपमा जङ्गलमा तपस्या गरिरहनु भएको थियो र त्यो बेलामा उहाँले जब दीपङ्कर बुद्धसँग उहाँको भेट भयो र त्यसपछि उहाँले म पनि तपाईँ जस्तै बुद्ध बन्छु भन्ने क्रममा चाहिँ दीपङ्कर बुद्धले ती सुमेध नाम गरेका ती ब्राह्मण ऋषिलाई बताउनु भएको जुन उपदेशमा तिमीले पनि 6 किसिमका पारमिताहरू अभ्यास गर्यौ भने भविष्यमा म जस्तै बुद्ध बन्न सक्छौ भन्ने कुराहरू गर्नुभयो। र त्यसै क्रममा चाहिँ उहाँले दान पारमिताका कुरा ल्याउनु भयो, शील पारमिताका कुरा ल्याउनु भयो, क्षान्ति पारमिताका कुरा ल्याउनु भयो, वीर्य पारमिताका कुरा ल्याउनु भयो, ध्यान पारमिताका कुरा ल्याउनु भयो, प्रज्ञा पारमिताका कुरा ल्याउनु भयो। र यी 6 पारमिताहरू र यसलाई 10 पारमिताको रूपमा पनि व्यक्त गरिएको छ। यिनीहरूलाई अभ्यास गरौ भने तिमी पनि भोलि म जस्तै बुद्ध बन्छौ भनेर दीपङ्कर बुद्धले सुमेध नाम गरेका ब्राह्मणलाई बताए अनुसार सुमेधले यी 6 किसिमका अभ्यासहरू गर्न सुरु गर्नुभयो। त्यो जीवनले पुगेन, फेरि जन्म लिनुभयो। जन्म लिने क्रममा जहाँ बढी मान्छेले दुःख पाएका छन्, जहाँ मान्छेले बढी यो पीडित छन्, ती ती ठाउँमा जन्म लिँदै र कहिलेकाहीँ जनावरको रूपमा जन्मेर, कहिलेकाहीँ यो विभिन्न पशुपक्षीको रूपमा जन्म लिएर उहाँले चाहिँ अन्ततोगत्वा धेरै प्राणीहरूलाई 3 असङ्ख्य कल्पसम्म हित गरेर अन्तिममा बुद्ध भएको जस्तै हामी पनि यो दीपङ्कर बुद्धको अगाडि सुमेध ब्राह्मणले गरेको प्रतिज्ञा जस्तै म पनि भोलि सम्पूर्ण प्राणीहरूको हितको लागि बुद्ध बन्न सकौँ भन्ने सङ्कल्प गरेका छौँ भने यो गृहस्थ जीवन वास्तवमा पारमिता अभ्यासहरूको लागि उत्तम जीवन हो। किनभने तपाईँ भिक्षु भएर गइसकेपछि तपाईँले एक छाक खाने हो, त्यो पनि मागेर खाने हो, पकाएर खाने होइन। र तपाईँका सङ्गत पनि धेरै कम मान्छे मात्रसँग हुन्छ, तपाईँलाई रिस उठ्ने वातावरण पनि कम हुन्छ, लोभ लाग्ने ठाउँ पनि कम हुन्छ र तपाईँको जीवनको पद्धति नै धेरै सहज प्रकृतिको जीवन हुन्छ। तर गृहस्थ जीवनमा हेर्नुभयो भने यहाँ अनेक किसिमका रिस उठ्ने परिस्थितिहरू हुन्छन्, यहाँ अनेक किसिमका दुःख दिने मान्छेहरूको सङ्गत गर्नुपर्ने हुन्छ, यहाँ अनेक प्रकारका अन्य हामीले नसोचेका दुःखहरूको सामना गर्नुपर्ने हुन्छ। त्यस्ता चिजहरूमा भगवान् बुद्धले दिनुभएका उपदेशहरूलाई परीक्षण गर्न, त्यसको लागि ती उपदेशहरूको उपादेयतालाई पुष्टि गर्न अझ सजिलो हुन्छ। त्यसले गर्दाखेरि दान पारमिता दिनको लागि तपाईँ एउटा भिक्षु भएर गइसकेपछि तपाईँले धर्मदान दिन सक्नुहुन्छ, अभयदान दिन सक्नुहुन्छ, मैत्री दान गर्न सक्नुहुन्छ। तर तपाईँले आमिष दान गर्ने बेलामा तपाईँसँग आफैसँग सम्पत्ति छैन भने अर्कालाई कसरी यो अन्य दान दिन सक्नुहुन्छ त? त्यो हुनाले तपाईँ दान मध्येमा जुन व्यावहारिक दान भनेको त अब खान नपाएका व्यक्तिलाई भोजन दान दिन सक्नु पर्यो, शिक्षा नपाएका व्यक्तिहरूलाई शिक्षा दान दिन सक्नु पर्यो, स्वास्थ्य उपचार नपाएका व्यक्तिहरूलाई स्वास्थ्य उपचार सुविधाको दान दिन सक्नु पर्यो। त्यस्तो गर्नको लागि तपाईँलाई चाहिँ अर्थ अर्थात् पुँजीको आवश्यकता पर्छ। त्यो पुँजी आवश्यकता गर्नलाई भिक्षुले त अब पुँजी कमाउन मिल्दैन, उसले जागिर खान मिल्दैन, उसले खेती गर्न मिल्दैन, उसले व्यापार गर्न मिल्दैन। ती सबै गरेर पुँजी सङ्कलन गर्न त कसले हो? गृहस्थले हो। त्यसकारण गृहस्थीमा बसेको मान्छेले जति सजिलै दान पारमिताको अभ्यास गर्न सक्छ त्यति सजिलैसँग भिक्षुले दान पारमिता गर्न सक्दैन हो। शील पारमिता अभ्यास गर्नलाई भिक्षु भिक्षुनीको जीवन सरल छ, सजिलो छ, प्रभावकारी छ। तर दान पारमिता गर्न, क्षान्ति पारमिताको अभ्यास गर्न चाहिँ व्यावहारिक जीवन चाहिँ बढी उपयोगी भएको हुनाले कैयौँ भिक्षुहरूले समेत पनि यो पारमिता अभ्यास गर्ने क्रममा चाहिँ भिक्षु जीवन त्यागेर गृहस्थ जीवनमा आएर पञ्चशील पालन गर्दै चार ब्रह्मविहार भन्छौँ हामी, मैत्री, करुणा, मुदिता, उपेक्षाको अभ्यास गरेको देखिने भएको हुनाले बुद्ध धर्म वास्तवमा यो भिक्षु भिक्षुनीको लागि मात्रै नभएर यो हामी जस्ता गृहस्थ उपासक उपासिकाहरूको लागि अझ उपयुक्त मार्ग हो यो। किनभने हामीलाई अब रिस उठ्न सक्छ, त्यो रिसमा के गर्ने, कसरी करुणाको भाव गर्ने भन्ने कुराहरू भगवान् बुद्धका उपदेशहरू यहाँ प्रयोग गर्न सकिन्छ र पुण्य समार गर्नुपर्ने हुन्छ। बुद्ध बन्नको लागि जुन हामी भगवान् बुद्धका शरीरमा 32 लक्षणहरू हामी देख्छौँ र यी 32 लक्षणहरू को मा कसरी आयो त भन्दा उहाँले अपार पुण्य समार गर्नुभएर। पुण्य समार कहाँबाट आउँछ भन्दाखेरि दानबाट पुण्य प्राप्त हुन्छ, शीलबाट पुण्य प्राप्त हुन्छ, क्षान्तिबाट पुण्य प्राप्त हुन्छ, वीर्यबाट पुण्य प्राप्त हुन्छ, त्यस्तै समाधिबाट पुण्य प्राप्त हुन्छ। यी पुण्य प्राप्त गर्नलाई त जति एउटा स्वतन्त्र मानव जीवनबाट जति सजिलो छ त्यति बाँधिएको जीवनबाट सम्भव छैन। तपाईँ भिक्षु भनेको एउटा बाँधिएको जीवन हो। भगवान् बुद्धले विनय पिटकमा बताएको अनुसार कैयौँ चिजहरू भिक्षुको लागि वर्जित गर्नुभएको छ, तर अरू प्राणीको हितको लागि ती वर्जित भएका उपदेशहरू पनि अभ्यास गर्नुपर्ने हुन्छ र त्यस्तो मार्गलाई बुद्ध धर्ममा बोधिसत्व मार्ग भनिन्छ। र सुरुमा अब एउटा संसारको दुःखबाट चाँडोभन्दा चाँडो मुक्त हुने एउटा अरहतहरूको मार्ग पनि भगवान् बुद्धले देखाउनु भयो र सम्पूर्ण प्राणीहरूको हितको लागि बुद्ध बन्ने बोधिसत्वको मार्ग पनि देखाउनु भयो, जसलाई कालान्तरमा गएर त्यसलाई अब हिनयान, महायान, यस्तै गरेर थेरावाद, बोधिसत्व यान विभिन्न खालका नामहरू अहिले वर्गीकरण दिइएको छ। त्यसमध्येको विशेष गरेर बोधिसत्व यान अभ्यास गर्नको लागि या श्रावक यानका पनि कतिपय पारमीहरू पुरा गर्नको लागि दैनिक जीवन चाहिँ बढी व्यावहारिक छ। किनभने एउटा गृहस्थले कमाउन पनि सक्छ, उसले जागिर खान पनि सक्छ, खेती गर्न पनि सक्छ, व्यापार गर्न पनि सक्छ र त्यो कमाएको सम्पत्तिबाट उसले दान गर्न पनि सक्छ, उसले क्षान्ति पारमिता अभ्यास गर्नको लागि पनि उसले अभ्यास गर्न सक्छ, उसले पनि आफ्नो परिस्थिति मिलाएर ध्यान पारमिताको अभ्यास गर्न सक्छ, प्रज्ञा पारमिताको विकास गर्न सक्ने भएको नाताले अहिले हामीमा एउटा भ्रम के हुनसक्छ भन्दाखेरि हामी सामान्य गृहस्थीले चाहिँ बुद्ध धर्म अभ्यास गर्न सक्दैन होला भनेर हिम्मत हारेका हुन सक्छौँ र बुद्ध धर्ममा हिम्मत हार्नु पर्दैन। किनभने बुद्धको बीज हामी सबैमा समान रूपमा छ। भगवान् बुद्धमा जो बीज अर्थात् जुन चिज थियो त्यो चिज हरेक प्राणीहरूमा छ, हरेक कमिलामा छ, हरेक पशुहरूमा छ, हरेक पन्छीहरूमा छन् र अरू अदृश्य जीवहरूमा छन्। ती सबै प्राणीहरूमा समान रूपमा रहे तापनि हामी मानव जुनी प्राप्त गरेका व्यक्तिहरूले विशेष गरिकन यो धर्म अभ्यास गर्ने, पारमी अभ्यास गर्ने फुर्सद भएका मानवहरूलाई अरूभन्दा सहज छ। त्यसकारण हामी यो भवचक्रमा देख्छौँ 6 प्रकारका प्राणीहरूको परिकल्पना बुद्ध धर्ममा गरिएको पाइन्छ। तीमध्येमा हाम्रा आँखाले देख्ने गरेका पशुहरू र मानवहरू र त्यसमध्ये पनि मानवहरूमा चाहिँ बढी सजिलो छ। मानवहरूमा पनि तपाईँले अहिले गहिरेर हेर्नुभयो भने यो भिक्षुलाई सजिलो छ कि गृहस्थलाई सजिलो छ भन्दाखेरि हामी गृहस्थलाई बढी सजिलो छ। तपाईँ गृहस्थमा तपाईँ एउटा करुणाको भावले प्रेरित भएर अरूहरूको हितको लागि तपाईँ व्यापार गर्न सक्नुहुन्छ, अरूहरूको हितको लागि तपाईँ चाहिँ खेती किसानी गर्न सक्नुहुन्छ, अरूहरूको हितको लागि तपाईँले राजनीति गर्न सक्नुहुन्छ, अरूहरूको हितको लागि तपाईँ शिक्षण पेसामा जान सक्नुहुन्छ। जुनसुकै पेसामा गएर पनि तपाईँहरूले सकेसम्म धेरै प्राणीहरूको हित गर्नुभयो भने त्यो हित जति हित गर्यो उति पुण्य सम्भार हुन्छ, जति पुण्य सम्भार भयो उति तपाईँलाई बोधि प्राप्त गर्नलाई सहज परिस्थिति हुन्छ। त्यसकारण भनाइ पनि छ, जति ठुलो दाउरा उति शक्तिशाली आगो। भनाइ मतलब सानो दाउरा बाल्न त सजिलो हुन्छ तर चाँडै निप्छ, तर ठुलो दाउरा मुढो तपाईँलाई बाल्न टाइम लाग्छ तर त्यसले लामो समयसम्म आगो दिन्छ। त्यो हुनाले मानव जीवनमा यो दैनिक जीवनमा बसेको मान्छेका धेरै प्रकारका समस्याहरू हुन्छन्, तर हरेक समस्यामा अवसर हुन्छ। भगवान् बुद्धले कुनै पनि चिज को कारण छ भन्नुभएको जस्तो कुनै पनि समस्याको कारण छ। त्यस्ता कारणहरूमध्येमा हामीले केलाउनको लागि हामीले व्यावहारिक जीवन बिताउँदाखेरि जति हामी ती कारणहरू पत्ता लगाउन सक्छौँ त्यति साधु जीवन अर्थात् भिक्षु जीवनबाट हामीलाई पत्ता लगाउन गाह्रो पनि हुन्छ। त्यस कारण भगवान् बुद्धले उहाँले जुन आफ्नो मार्गनिर्देशन गर्नुभएको छ त्यो मार्गनिर्देशनमा 6 पारमिताको अभ्यास गर्नको लागि कुनै पनि एउटा प्रकारको प्रारूपमा जाऊ, कुनै पनि एउटा मोडलमा जाऊ, जुन मोडलबाट तिम्रा दान पनि भएका हुन्, शील पनि पालन भएका हुन्, तिम्रो सहनशीलताको पनि विकास भएको होस्, वीर्य अर्थात् उत्साहको पनि विकास भएको होस्, ध्यान अर्थात् एकाग्रताको पनि विकास भएको होस् र प्रज्ञा जसमा यो श्रुतमयी प्रज्ञा, चिन्तामयी प्रज्ञा, भावनामयी प्रज्ञाहरू जुन विकास भएका छन् ती विकास गर्ने क्रममा 6 पारमिताहरूको जुनसुकै चरणमा पनि अभ्यास गर भन्ने भगवान् बुद्धको जुन हामी उपदेश हामीले सुन्न पाउँछौँ, पढ्न पाउँछौँ र ती उपदेशहरूको सारको रूपमा हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि अब पहिलो कुरो त भगवान् बुद्धका उपदेशहरू हामीले श्रवण गर्नुपर्छ। ती श्रवण गर्नको लागि हामी बिहारमा जानुपर्छ, हामी गुम्बामा जानुपर्छ, त्यहाँका भिक्षुहरूसँग, त्यहाँका रिम्पोछेहरूसँग, त्यहाँका खेन्पोहरूसँग, त्यहाँका गेसेहरूसँग हामीले धर्म प्रवचन सुन्नुपर्छ अनि उहाँहरूले भनेको कुरो सही हो कि होइन भनेर हामीले चिन्तन गर्नुपर्छ र चिन्तन गरिसकेपछि जब व्यवहारमा ल्याउने क्रममा हामी अब भावनामय प्रज्ञाको लागि हाम्रो दैनिक व्यवहार नै हामीलाई उपयुक्त हुन्छ। त्यसको लागि हामी बिहान 45 मिनटदेखि 1 घन्टासम्मको अवधि, बेलुका त्यस्तै गरी 45 मिनटदेखि 1 घन्टाको अवधि हामीले चिन्तनमा छुट्यायौँ, साधनामा छुट्यायौँ भने दिउँसोका एक्टिभिटीहरू, दिउँसोका क्रियाकलापहरूमा हामीले बुद्धका उपदेशहरूलाई प्रयोग गर्ने उचित अवसरहरू हामीले प्राप्त गर्दछौँ। यसरी दैनिक जीवनमै बसेर पनि मान्छेले सम्यक सम्बोधि अर्थात् निर्वाणसम्म पनि सजिलै प्राप्त गर्न सक्छ। त्यसको लागि अझ उपयुक्त वातावरण चाहिँ यो धेरै लामा गुरुहरूको, धेरै बोधिसत्वहरूको भनाइमा चाहिँ यो वास्तवमा व्यावहारिक जीवन चाहिँ बढी उपयोगी छ भन्ने उपदेश पाउँछौँ। त्यसकारण हामी गृहस्थी जीवनमा पऱ्यौँ भनेर हामी नआत्तिकन गृहस्थी जीवनलाई नै हामीले बुद्धको उपदेशको आधार बनाउन सकौँ भन्ने कामना गर्दै यो अब दैनिक व्यवहारमा बुद्ध धर्मको उपयोगिता अर्थात् अभ्यासको पद्धतिलाई संक्षिप्तमा हामी यहीँ अन्त गर्दछौँ र यसबाट लाभ भएको पुण्य सम्पूर्ण प्राणीहरूको बोधिको लागि परिणामना गर्दै म यो अहिलेको श्रृङ्खलालाई यहीँ अन्त गर्दछु। भवतु सर्व मङ्गलम।